नमस्कार, ब्राइटर नलेजमा हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई नेपाल प्रहरीमा नयाँ भर्ना खुलेको सम्बन्धी जानकारी लिएर आएका छौँ, जहाँ भारी मात्रामा जब भ्याकेन्सीहरू खुलाएको छ। विशेष गरेर भनिएको छ कि सूचनामा नेपाल प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ रिक्त रहेका पदहरूमा दरखास्त माग गरेको छ। खास गरी कार्यालयले शुक्रबार आज मात्रै सूचना जारी गर्दै जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा दरखास्त माग गरेको हो। खुला तथा समावेशी सहित प्रहरी जवान पदका लागि 1165 जनाका लागि आवेदन माग गरिएको छ भने प्रहरी कार्यालय सहयोगी भान्सेमा मात्रै 47 जना माग गरिएको छ भने कुचिकारका लागि 11 जना माग गरेको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी इच्छुक र योग्यता भएका नेपाली नागरिकहरूले मङ्सिर 27देखि माघ 7 गतेसम्म आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। विभिन्न पदमा तपाईँले हेर्न सक्नुहुन्छ, प्रहरी जनपदतर्फ मात्रै 628 जना खुलामा विज्ञापन खुलेको जानकारी छ भने प्रहरी कार्यालय सहयोगी 25 जना, त्यसैगरी प्रहरी कार्यालय सहयोगी कुचिकारमा 6 जना। यसरी तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ आवश्यक माग पत्र सङ्ख्या महिला, आदिवासी, जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रलाई पनि छुट्टै छुट्याइएको छ। तपाईँले सविस्तार यसलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ र अप्लाई दिन तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। विशेष गरेर दरखास्त फारम दस्तुर 300 रुपियाँ तोकिएको छ। साथीहरू, तपाईँले 300 रुपियाँ बुझाउनु पर्नेछ दरखास्त भरे बापत भने साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक समूहका लागि 20% यानि कि 60 रुपियाँका दरले दस्तुर लाग्ने जनाइएको छ। र त्यसै गरी सम्पर्क नम्बर दिएको छ। विभिन्न कार्यालयहरूमा तपाईँले दरखास्त भर्न सक्नुहुनेछ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा, त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुरबाट, बागमती प्रहरी तालिम केन्द्र दुधौरी सिन्धुलीबाट र त्यसै गरी गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीबाट, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीबाट भने कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेबाट भने त्यसै गरी सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीबाट भने जिल्ला प्रहरी परिसर काठमाडौँबाट, साथै जिल्ला प्रहरी परिसर ललितपुर भक्तपुर, साथै जिल्ला प्रहरी कार्यालय सबै ठाउँहरूबाट तपाईँले दरखास्त दिन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बरको लिस्ट पनि यहाँ स्क्रिनमा दिएको छ, पज गरेर हेर्न सक्नुहुनेछ र सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न छ यहाँनिर, जस्तो दरखास्त फारम वितरण तथा दर्ता केन्द्र भनिएको छ, परीक्षा सञ्चालन हुने स्थान समेत दिएको छ। तपाईँले त्यसका लागि पहिला फर्म भरेर यसमा अझै पनि कुनै कुरा नबुझे जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ। Okay, stay with us. यी चाहिँ भ्याकेन्सीहरूमा अप्लाई गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँको लागि शुभकामना व्यक्त गर्दछौँ। Stay with us. Thank you.